नमस्कार साथीहरू, आजको भिडियोमा हामीले दैनिक जीवनमा प्रयोग हुने नेपाली टु इङ्ग्लिस सेन्टेन्सहरू बोल्न सिक्नेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् र तपाईको इङ्ग्लिसमा पक्कै पनि केही इम्प्रुभ हुनेछ। तिमीलाई के मनपर्छ? तिमीलाई के मनपर्छ भन्नु पर्यो भने हामीले अङ्ग्रेजीमा कसरी भन्ने त? What do you like? What do you like? तिमीलाई के मनपर्छ? तिमीलाई के चाहिन्छ भन्नु पर्यो हामीले अङ्ग्रेजीमा। तिमीलाई के चाहिन्छ? What do you need? What do you need? तिमीलाई के चाहिन्छ? यसलाई उल्लेख नगर्नुहोस् भन्नु पर्यो हामीले अङ्ग्रेजीमा। यसलाई उल्लेख नगर्नुहोस्। Don't mention it. Don't mention it. यसलाई उल्लेख नगर्नुहोस्। म साँच्चै माफी चाहन्छु भन्नु पर्यो। म साँच्चै माफी चाहन्छु। I am really sorry. I am really sorry. म साँच्चै माफी चाहन्छु। मेरो गल्ती हो। मेरो गल्ती हो भन्नु पर्यो हामीले अङ्ग्रेजीमा भने कसरी भन्ने त? It's my fault. It's my fault. मेरो गल्ती हो। मलाई जाँच गर्न दिनुहोस् भन्नु पर्यो हामीले अङ्ग्रेजीमा। मलाई जाँच गर्न दिनुहोस्। Let me check. Let me check. मलाई जाँच गर्न दिनुहोस्। Let me check. पछि कुरा गरौँ भन्नु पर्यो हामीले अङ्ग्रेजीमा। पछि कुरा गरौँ। Let's talk later. Let's talk later. पछि कुरा गरौँ। Let's talk later. म तिम्रो लागि यहाँ छु भन्नु पर्यो हामीले अङ्ग्रेजीमा। म तिम्रो लागि यहाँ छु। I am here for you. I am here for you. म तिम्रो लागि यहाँ छु। I am here for you. बलियो रहनुहोस् भन्नु पर्यो। बलियो रहनुहोस्। Stay strong. Stay strong. बलियो रहनुहोस्। Stay strong. सबै ठिक हुनेछ। सबै ठिक हुनेछ। Everything will be fine. Everything will be fine. सबै ठिक हुनेछ। Everything will be fine. यो ठुलो कुरा होइन। यो ठुलो कुरा होइन। It's not a big deal. It's not a big deal. यो ठुलो कुरा होइन। It's not a big deal. मलाई तिमीमा गर्व छ। मलाई तिमीमा गर्व छ भन्नु पर्यो हामीले अङ्ग्रेजीमा भने कसरी भन्ने त? I am proud of you. I am proud of you. मलाई तिमीमा गर्व छ। तपाईले राम्रो गर्नुभयो। कुनै पनि काम अथवा चिजहरू तपाईले राम्रो गर्नुभयो भन्नु पर्यो भने हामीले अङ्ग्रेजीमा कसरी भन्ने त? You did great. You did great. तपाईले राम्रो गर्नुभयो। You did great. मलाई विश्वास छैन। मलाई विश्वास छैन। I don't believe it. I don't believe it. मलाई विश्वास छैन। I don't believe it. के तपाई गम्भीर हुनुहुन्छ भन्नु पर्यो। के तपाई गम्भीर हुनुहुन्छ? Are you serious? Are you serious? के तपाई गम्भीर हुनुहुन्छ? म यहाँ मद्दत गर्न सक्छु। म यहाँ मद्दत गर्न सक्छु भनेर हामीले सोध्नु पर्यो भने कसरी सोध्ने त? I am here to help. I am here to help.
म यहाँ मद्दत गर्न सक्छु? के तपाईलाई केही चाहिन्छ भनेर हामीले सोध्नु पर्यो। के तपाईलाई केही चाहिन्छ? Do you need anything? Do you need anything? के तपाईलाई केही चाहिन्छ? तिमी सन्चै छौ भनेर हामीले सोध्नु पर्यो। कसैलाई भने कसरी सोध्ने त? तिमी सन्चै छौ? Are you okay? Are you okay? तिमी सन्चै छौ? Are you okay? के भइरहेको छ? के भइरहेको छ? What's going on? What's going on? के भइरहेको छ? What's going on? दाँत माझ भन्नु पर्यो। दाँत माझ। Brush your teeth. Brush your teeth. दाँत माझ। Brush your teeth. बिहानको खाना खाऊ भन्नु पर्यो। बिहानको खाना खाऊ। Have breakfast. Have breakfast. बिहानको खाना खाऊ। म ढिलो हुँदैछु। म ढिलो हुँदैछु। I am getting late. I am getting late. म ढिलो हुँदैछु। I am getting late. आजको योजना के छ? आजको योजना के छ भनेर हामीले सोध्नु पर्यो। भने कसरी भन्ने त? What's the plan today? What's the plan today? आजको योजना के छ? What's the plan today? म पछि फोन गर्छु। म पछि फोन गर्छु। I will call you later. I will call you later. म पछि फोन गर्छु। I will call you later. कृपया मलाई सहयोग गर। कृपया मलाई सहयोग गर। Please help me. Please help me. कृपया मलाई सहयोग गर। फेरि भन्न सक्नुहुन्छ भन्नु पर्यो। फेरि भन्न सक्नुहुन्छ? Can you repeat that? Can you repeat that? फेरि भन्न सक्नुहुन्छ? Can you repeat that? त्यो राम्रो विचार हो। त्यो राम्रो विचार हो। That's a good idea. That's a good idea. त्यो राम्रो विचार हो। That's a good idea. मलाई भोक लागेको छ। मलाई भोक लागेको छ। I am hungry. I am hungry. मलाई भोक लागेको छ। यो धेरै स्वादिष्ट छ। यो धेरै स्वादिष्ट छ भन्नु पर्यो भने हामीले अङ्ग्रेजीमा कसरी भन्ने त? It's very tasty. It's very tasty. यो धेरै स्वादिष्ट छ। अझै लिनुहोस्। अझै लिनुहोस् भन्नु पर्यो भने कसरी भन्ने? Have some more. Have some more. अझै लिनुहोस्। आजको दिन कस्तो रह्यो भनेर सोध्नु पर्यो। आजको दिन कस्तो रह्यो? How was your day? How was your day? आजको दिन कस्तो रह्यो? How was your day? त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, म थाकेको छु भन्नु पर्यो। म थाकेको छु। I am tired. I am tired. म थाकेको छु। I am tired. त्यो त राम्रो छ। त्यो त राम्रो छ। That's great. That's great. त्यो त राम्रो छ। That's great. भोलि भेटौँला भन्नु पर्यो। भोलि भेटौँला। See you tomorrow. See you tomorrow. भोलि भेटौँला। See you tomorrow. तपाईँ आफ्नो ख्याल राख्नुहोस् भन्नु पर्यो। तपाईँ आफ्नो ख्याल राख्नुहोस्। Take care of yourself.
care of yourself. तपाईँ आफ्नो ख्याल राख्नुहोस्।